बुढी मेरो राम्रो छ, फेरि कुन चाहिँले उडाइदिएला होइन। श्रीमती भनेको त आफूले भन्ने कुरा मान्ने हो नि त।
है।
अझै पनि अर्को रेस्टुरेन्ट खोल्न सक्छु जस्तो लाग्छ होइन।
अरू बेला लाउनुहुन्न?
अरू बेला त अब
अनि सुन राख्न त डर हुन्छ भनिन्छ नि त भाइ फेरि।
सुन त के डर हुने र, अब केही हुँदैन जस्तो।
हो है। भनेपछि अब जे होस् राम्रो छ, प्रगति भइरहेछ होइन त।
हजुर।
दर्शकहरूलाई के भन्नुहुन्छ अब? जे होस् तपाईँको अहिले राम्रो छ, अहिले जे होस् सोचे भन्दा राम्रै छ। अनि के छ यहाँ चाहिँ के के कतिजना अटाउँछ लगभग यहाँ अहिले खानु पऱ्यो भने?
यहाँ तलकोमा कति 12 जना छ। यो तलकोमा 12 जनाको भने चाहिँ अब एउटा टेबल खाली नै हुन्छ, अरू बेला चाहिँ दुईवटा चाहिँ प्याक प्याकै हुन्छ, एउटा चाहिँ खाली नै हुन्छ, प्रायः बस्दैन नि त तल। अब कम्बलहरूको लागि त माथि भइहाल्यो, माथि प्याक हुने बेलामा चाहिँ यो सबै प्याक हुन्छ। अब माथि पनि एउटा रुम छ, त्यो पहिला पनि भिडियोमा देखाएको छ, ठुलो रुम छ उतापट्टि। त्यो चाहिँ अहिले हाम्रो बर्थडे पार्टी र मिटिङ हल पनि भन्छौँ, फ्यामिली प्याकेजहरूको लागि चाहिँ त्यो मिलाएको छौँ। अनि यतापट्टि त नर्मल टेबलै हो, अब हल्का डेकोरेसन हुँदैछ बिस्तारै।
हो है। अब कतिपयले त अब त्यो सानो छँदाखेरि जुन लिएको भिडियोलाई लिएर त अब तपाईँलाई होइन धेरैले अब हाइटमा त नबढेको हो, उमेर त आइसक्यो अब भन्थे नि, के भन्नुहुन्छ?
अब त्यो यस्तो अब सोचाइमा भर पर्ने कुरा हो होइन। अब मेरो चाहिँ अब त्यही हो, अब कति वर्ष भयो त्यो मैले पहिला अर्को भिडियोमा पनि भनेको छ।
भनेपछि के छ तपाईँ अहिले नाबालक हो कि के हो?
काख नाबालक त होइन नि,
भनेपछि नाबालक होइन है। अनि के छ घर परिवारबाट चाहिँ तपाईँलाई के कतिको साथ सपोर्ट छ?
घर परिवार पुरै 100मा 100 पुरै राम्रो छ, अझै पनि राम्रो गर्दै जानु होइन। त्यही त नि बाबुआमाको मन भनेको अब आफ्नो छोरा छोरी नबिग्रियोस्, राम्रो बाटोमा राम्रो काम गरोस् होइन। अस्ति बाबाले पनि भन्दै हुनुहुन्थ्यो अझ पनि राम्रो खोल्ने भए अब खोल्दा हुन्छ, अब पैसा चाहे पुगेन भने म दिइदिन्छु यताउति भनिरहेको थियो होइन। अहिलेको लागि चाहिँ अब नेपालको यस्तै छ नि त, अलिकति स्लो छ व्यापार बिजनेसमा होइन, तर पनि मेरो त अब ठिकै भइरहेको हुन्छ जहिले पनि। अहिलेको लागि चाहिँ यसमै अब 2 वर्षसम्म अब यहीँ बसिन्छ, त्यसपछि फेरि यसको 2 वर्षपछि यसको म्याद पनि सकिन्छ। अब मैले किन्ने बेलामा 4 वर्षको थियो नि त, अब 4 वर्ष भनेपछि 2 वर्ष भयो। अब 2 वर्ष चलाइसकेपछि यो म यहाँबाट सर्नुपर्ने हुन्छ, किनकि त्योदेखि चाहिँ यहाँ घर बन्दैछ कि अर्को। अब घर बनाउन्जेलसम्म मैले अब अर्को ठाउँमा त अब यहीँ बस्ने अब भनेर बस्नु त हुँदैन, तर पनि अब यहाँबाट सर्ने बित्तिकै मैले पनि अर्को फेरि खोलिहाल्नुपर्छ तत्कालै। त्यसपछि चाहिँ
अनि धेरै अब दर्शक श्रोताहरूको गुनासो छ राजु घिसिङ भाइको चाहिँ बिहे खान पाइएन, कहिले चाहिँ बिहे गर्छ होला राजु घिसिङले भनिरहेछ क्या।
होइन, बे भनेको चाहिँ यस्तो हो, अब बे त भइसक्यो हो, अब बे चाहिँ भइसक्यो हो।
बिहे भइसक्यो तपाईँको?
अनि अब भोज चाहिँ यसपालि मङ्सिरमा खुवाउँछु भनेको अब जुठो परेर खुवाउन पाएन, अब खुवाउनुपर्छ बिस्तारै। दर्शकहरूलाई सबैलाई एकचोटि भिडियो आउने नै छ बेको पनि। काठमाडौँ जाम हुने गरेसम्म बे गर्ने हो नि सर, काठमाडौँ पुरै जाम।
हो र, काठमाडौँ जाम गरिदिने हो? ए भनेपछि त बिहे गर्न चाहिँ बाँकी, अब तपाईँहरू एक अर्कामा अहिले सँगै बस्नु भएको।
सँगै
ए भनेपछि त यसरी सुटुक्क त बस्न पाइएन नि त भाइ। अनि दर्शक श्रोताले गाली गर्नु होला नि, भाइ त एकदमै बाठो रहेछ भन्दै भने नि यति बेलासम्म भनेर दुखेसो बस्नु होला नि त।
होइन, यस्तो नि त अब त्यो होइन, यस्तो हो अब मलाई चाहिँ के हो भने अब नदेखाउँ के अब होइन, अब फेरि भोलिको दिनमा फेरि बुढी मेरो राम्रो छ, फेरि कुन चाहिँले उडाइदिएला होइन, त्यो पनि हो नि त।
ए सुन्दरी हुनुहुन्छ,
अनि कुनैले उडाइदिइहाल्यो भने त म त फेरि के गरेर बस्नु त नि, सोच्नु पऱ्यो।
सोच्न पर्यो धेरै है।
त्यही भएर
अनि के छ तपाईँको माया प्रेम के छ, घर परिवारबाटै हो कि तपाईँले आफैले मन पराएर ल्याउनु भयो?
अब मेरो घर परिवारबाट पनि होइन, मैले मन पराएको भने उसले चाहिँ मलाई मन पराएको अरे।
ए यो त अचम्म रहेछ, तपाईँ त यार लास्टै ह्यान्डसम हुनुहुन्छ है।
एकदम हजुर।
त्यही माथि अब केटीहरू त लाइन होला।
केटीहरू त अलिकति अब सक्सेस भइसकेपछि केटीहरूको चाहिँ अब टन्नै पाउँछ होइन, पायो भनेर पनि फेरि अब हिँड्नु पनि भएन, नेपालमा फेरि केस डेन्जर डेन्जर चलिरहेको हुन्छ, त्यही भएर अहिले केटीदेखि चाहिँ अलिकति सावधानै छु।
सावधान छ।
टाढै
ए भनेपछि अब मन पराउनेहरू त धेरै छन्, तर अब यदि कोही दर्शकहरूले हेर्नु भएको छ भने अब उहाँ सिङ्गल होइन, अब आँखा नलाउनु होला होइन त, के लाउन पाइयो?
धेरै छन्, लाउन पायो मजाले।
फेरि श्रीमतीसँग बेलुका गएर झगडा होला नि भाइ।
होइन अब त्यो त श्रीमती भनेको त आफूले भन्ने कुरा मान्ने हो नि त।
है भनेपछि बहुत गाह्रो छ। अनि अब तपाईँको विवाह चाहिँ कहिले हुन्छ त? अब कति समय छ, कहाँ हुनुहुन्छ तपाईँको सपनाको राजकुमारी कि उहाँको चाहिँ सपनाको राजकुमार?
अहिले पढाइको सिलसिलामा बाहिर जानुभएको छ, अब पढाइ सकिसकेपछि त आइहालेपछि चाहिँ बिहे गरिहाल्ने हो।
ए भनेपछि विदेश।
हजुर।
अनि विदेश चाहिँ किन पठाउनु भयो? यहीँ तपाईँ यति व्यापार गरेर लाखौँ कमाउने राजु घिसिङले आफ्नो श्रीमतीलाई चाहिँ किन विदेश पठायो भन्ने फेरि प्रश्न उठ्छ।
होइन, उसको यस्तो हो, मैले पठाएको चाहिँ होइन, उसको पनि एउटा केही चाहना होला, केही सपना होला, उसको पनि इच्छा होला होइन।
इच्छा होला,
अब जान्छु भनेर भनिसकेपछि अब पठाउनु त पर्यो। अब उसको पनि अब चाहना के न के अब अझै भविष्यमा केही बन्ने पनि होला नि त, सोच होला नि त।
केही गर्छु भन्ने।
अनि त्यही भएर अब मैले नेपालमै पढ्नु भनेको होइन, अब बाहिरै गएर पढ्ने भन्ने कुरा आइसकेपछि अब आइसकेपछि चाहिँ बिहे हुन्छ।
भनेपछि के 12 पास गरेर पठाउनु भयो
होइन, के अरे bachelor third year clear भइसक्यो।
third year है?
हजुर।
भनेपछि तपाईँ चाहिँ कति कक्षा पास हो?
म त कति कति
भनेपछि अब श्रीमतीले पढ्यो भने त त्यही एउटा ठुलो कुरो हो नि त। तपाईँले पढाउनु भएको थियो होला अवश्य पनि होइन? तपाईँले पनि साथ सपोर्ट गर्नुभएको थियो होला होइन? भनेपछि अब श्रीमती फर्किसकेपछि चाहिँ फेरि अब विवाह गरेर तपाईँ फेरि मजाले आफ्नो व्यापार व्यवसायलाई निरन्तरता दिनुहुन्छ।
हजुर एकदम।
श्रीमतीलाई के भन्नुहुन्छ? हेरिराख्नु भयो होला उहाँले यो इन्टरभ्यू।
श्रीमतीले त अब
टेन्सन नलिऊ बुढी भन्नु न तपाईँ, यहाँ म छु भन्नु।
भन्दैन, मेरो बुढीले त अर्को केटी चाहिँ नजिस्क भन्छ।
अरू केटी चाहिँ नजिस्का भन्छ। तपाईँ जिस्काउनुहुन्छ कि क्या हो?
होइन, यस्तो नि त अब रेस्टुरेन्टमा एक दुई त आउँछ, अब सबैसँग बोल्नै पऱ्यो, हाँस्नै पऱ्यो, बिजनेस हो, अब बिजनेस त चलाउनु पऱ्यो, अब आफ्नो खाने बाटो यही हो, अब हाई हेलो त भन्नु पऱ्यो नि त। जोस्
त्यही हो है। अब व्यापारमा यत्तिकै नबोलिकन बस्दा पनि व्यापार नहुने हुन्छ।
नहुने
अब बोल्दाखेरि श्रीमतीसँग झगडा हुने,
होइन, त्यस्तो झगडा त हुँदैन, त्यस बुझ्ने नै छ,
जे होस् अब मिसअन्डरस्ट्यान्डिङ होइन,
बुझ्ने नै हुनुहुन्छ। तर
कहिलेकाहीँ अब नचाहँदा नचाहँदै पनि ती कुराहरू अब सामान्य रहन्छ श्रीमान श्रीमतीमा, त्यो हुने नै भइहाल्यो।
एकदम
अनि के भन्नुहुन्छ घिसिङ भाइ, सबैले हेरिराख्नु भएको छ, दर्शक श्रोताहरूले साथ सपोर्ट गर्नुभएको छ, माया गर्नु
सबैजनालाई फेरि पनि मेरो एक मुष्ट नमस्ते। पहिलाको जसरी नै भिडियोमा लाइक कमेन्ट गरेर साथ सपोर्ट दिनुहोला। साथसाथै मेरो भिडियो हेरेर अझै पनि राम्रो प्रतिक्रियाहरू दिनुहोला। अझै पनि तपाईँहरूको मायाले अझै पनि अर्को रेस्टुरेन्ट खोल्न सक्छु जस्तो लाग्छ होइन। अब त्यो खोल्नु सक्नु त त्यो 100मा 100 नै हो, त्यो खोल्नु मैले खोलिहाल्छु नै त्यो, किनभने अब मैले ढिलो छिटो अलिकति होला, किनभने एउटा अब चाहना त पुरा गर्नु पऱ्यो नि त।
ढिलो छिटो होइन?
अब जस्ट पहिला मैले त्यो सानो पसल गर्ने बेला म रेस्टुरेन्ट खोल्छु भनेर तपाईँकै भिडियोमा दिएको थियो, त्यसपछि मैले भनेको जस्तो अब खोल्यो भनौँ न, यो त मेरो लागि त यो अब रेस्टुरेन्ट नै भनौँ न।
रेस्टुरेन्ट खोल्नु भयो तपाईँले। पहिला सानो त्यो सेलहरू, त्यो समोसाहरू, नर्मल चटपटहरू बन्थ्यो यहीँ पारिपट्टि हो है।
हजुर हजुर। अनि त्यसपछि यहाँसम्म आइपुग्यो। अब यहाँदेखि नि अब एकैचोटि पार गर्दा पनि अलिकति सक्सेस हुँदैन क्या। अब यसको बारेमा पनि अब सो एकदम यसको लागि चाहिँ अब कुनै महिना अब कुनै ठाउँमा नचल्ला, त्यसको लागि पनि अब एक्स्ट्रा पैसा राख्नु पऱ्यो, किन मार्केट त लिनु पऱ्यो नि त।
धेरै सोच्नु पर्ने हुन्छ होइन, लगानी डुब्ने सम्भावना हुन्छ।
त्यही भएर अझै पनि मैले अब ठाउँ चाहिँ हेर्दै हो, अब बिस्तारै बिस्तारै हुन्छ।
हो है। अनि के छ आज चाहिँ व्यापार कतिको गरिसक्नुभयो तपाईँले?
व्यापार आजसम्म त कति 1600 भयो भर्खर, अब किनभने 9 बजे खुलेको हुन्छ नि त, 9 बजे
अनि दिनभरिमा चाहिँ कतिको हुन्छ?
अहिलेसम्म त्यही 20-25 हजार नर्मलीमा हुन्छ।
20-25 हजारको दिनको व्यापार गर्दाखेरि जस 8-10 हजार बच्ने सम्भावना बढी हुन्छ।
समथिङ त्यस्तै बच्छ त्यही
भनेपछि महिनाको 2-3 लाख रुपियाँ अब कर्मचारीलाई दिएर 1-1.5 लाख 2 लाख रुपियाँ कमाउन गाह्रो छैन।
यताउति ए जे होस् अब 1 लाख
भाइको यो सानै उमेरमा यतिको प्रगति गरेको देख्दा अब हामीलाई पनि एकदम खुसी लागेको छ क्या भाइ।
1 लाखसम्म कमाउन जे होस् खाडी जानु परेन, खाडी जानु परेन।
विदेश जान पर्दैन, विदेश धेरै गइरहेका छन् नि भाइ, सम्भावना छैन भन्छन् नेपालमा हो त,
होइन, सम्भावना त किन नहुनु, सम्भावना त छ। त्यसको लागि पनि अब विदेश जानै पर्ने भएको पनि हुने रहेछ क्या बाध्यता एउटा। अब जसको पनि अब कुनैले अब कतिपयले गरिरहेछ भने कतिपय विदेश गइरहेछ, त्यस्तै हो,
जाने आउने क्रम चलिरहन्छ।
जाने आउने त्यस्तै हो। अब कुनैको एउटा चाह्यो भने चाहिँ धेरै छ,
जे होस् नेपालमै चाह्यो भने सम्भावना धेरै छ, जे काम गरे तापनि आफूले खानलाई चाहिँ मजाले सकिन्छ भन्ने एउटा उदाहरण भाइले दिनुभएको छ, त्यसको लागि धन्यवाद भाइ।
जे गर्दा पनि।
फेरि पनि हामी अब ठुलो रेस्टुरेन्ट तपाईँले खोलिसक्नु भएपछि हामी फेरि विशेष कुराकानी गर्छौँ, तपाईँको रेस्टुरेन्टमा आउँछौँ, खान्छौँ।
हजुर एकदम मजाले।
के छ, पार्टी गर्नुहुन्छ नि?
विशेष पार्टी, दर्शक श्रोताहरूलाई छुट्टै छुट।
छुट्टै तपाईँहरू दर्शकहरूलाई पुरै पुरै एक हप्ता छुट, तपाईँहरूको लागि एकदम विशेष त्यो हुन्छ त्यतिखेर।
हस्, धन्यवाद है त।
हस्, welcome.